युग प्रभावको कारण दिन प्रतिदिन व्यक्ति तमोगुणीको पराकाष्ठा लङ्घन गरिरहेको छ, अर्थात् घोर तमोगुणी हुँदै गइरहेको छ। हृदयमा व्यक्तिको दया, करुणा, संस्कार वृत्ति नष्ट हुँदै गइरहेको छ। अनि आत्मउन्नति त परे जाओस्, सामान्य सामाजिक भाइचारापूर्ण व्यवहार पनि जीवनमा व्यक्ति कलहयुक्त जीवन जिउने स्थितिमा गइरहेको छ। यस्तो परिवेशमा जीवको आत्मकल्याण कसरी हुने? किनकि तमोगुणाच्छादित चित्तमा, विषय वासना खचाखच भरिएको चित्तमा, दम्भ अहंकार खोक्रोपन अवस्थामा धर्म धारण हुन सक्दैन। योगको मार्गबाट तिनले आफूलाई आफ्नो उत्कर्ष गर्न सक्दैनन्, किनकि योगको मार्गबाट हिँड्नको लागि यम नियम जस्ता अनुशासनको पालन गर्नुपर्छ। यम नियममा 10वटा अनुशासन हुन्छन्। सत्य, अहिंसा, अस्तेय, अपरिग्रह, शौच, सन्तोष, तप, स्वाध्याय, यस्ता दिव्य अनुशासन हुन्छन्। अब अपरिग्रह, सत्य, सन्तोष, शौच कहाँ कुरा गर्नु यो सब? मान्छे बाहिरबाट हेर्दा चिटिक्क फेसन बाहिर बनाएर हिँड्छन्, तर उच्छिष्ट रहन्छन्। विचार अपवित्र, शरीर उच्छिष्ट, भोजन उच्छिष्ट, सब तमोगुणको कारक। तो ये सब नियम पालन गरिसकेपछि तब आसन यानि दृढ संकल्प, तब प्राणायाम अर्थात् स्थिर कार्य। आसन प्राणायामका यति मात्रै हामीले आज अभिप्राय बुझ्यौँ कि 84 प्रकारको आसनमा शरीरलाई ढाल्नु अनि फाफा फुफू सासलाई गर्नु, नाकबाट अलग अलग वायु वेग निकाल्नु, यसको नाम प्राणायाम। आसनको नाम दृढ संकल्प हो, प्राणायामको नाम विचारमा कार्यमा स्थिरता हो, गम्भीरता, धैर्यता, धारणीय वेगलाई निरन्तर धारण गर्नुको नाम प्राणायाम हो। हाँ? धारणीय वेगहरू त्यसलाई प्रकट हुन नदिनु, सहन गर्नु। रिस उठ्यो त फ्याट्ट कसैलाई गाली गर्नु, हिर्काउनु कसैलाई प्याट्ट हिर्काइहाल्नु अथवा बदलाको भावना मनमा लिइहाल्नु, यो गलत हो। यसको विपरीत क्रोधलाई सहन गर्न सक्नु पर्यो, अर्थात् क्रोधको धारणा। लोभलाई सहन गर्न सक्नु पर्यो, लोभको धारणा। कामको वेगलाई सहन सक्नु पर्यो, कामको धारणा। यसरी आफूभित्र उठेको उच्छृङ्खल वृत्ति, अभद्र वृत्ति, अशोभनीय वृत्तिलाई धारण गर्न सक्नुको नाम, विचारमा सात्विक ल्याउने प्रयत्नको नाम प्राणायाम हो। ये तब चित्तलाई स्थिर राख्नुको नाम प्राणायाम हो। यो बाहरी हठयोगको क्रियाको माध्यमबाट पनि मन र प्राणको बडा घनीभूत सम्बन्ध छ। त्यसैगरी सङ्कल्प स्थिरताको सम्बन्ध तपाईको शरीरको मुद्रासँग बडा घनीभूत सम्बन्ध छ। यसो गरेर बस्नु, यसो गरेर बस्नु, यसो गरेर बस्नु, लिक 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 खुट्टा हल्लाएर बस्नु, प्ल्याक प्लुक प्ल्याक प्लुक गरिरहनु, नजर तल गरेर बुदबुदाउनु, मान्छेले यस्तो गरेर हेर्नु, ओठ काटिरहनु, यी सब मुद्राहरूले हाम्रो विचार सङ्कल्पमा असर गर्छ। कुप्री परेर बस्नु, प्ल्यात्त हुनु, लथ्याक्क पर्नु, कोल्टे पर्नु, यी सब शरीरका मुद्राको सम्बन्ध हाम्रो सङ्कल्पसँग जोडिएको हुन्छ। त्यस अवस्थामा मन चञ्चल हुन्छ, अस्थिर हुन्छ, चित्तवृत्ति अस्थिर हुन्छ, प्रमादले युक्त हुन्छ, माइन्ड सुस्त हुन्छ, उसको स्मरण शक्ति घट्छ, ग्रहण शक्ति घट्छ, आलस्य निद्राले युक्त हुन्छ। त्यसको लागि आसन त मुद्राको र सङ्कल्पको सम्बन्ध, यो ध्यान राख्नुहोला। यो कुनै किताबमा लेखेको पाउनुहुन्न फेरि तपाईँले। अर्को मन र प्राणको सम्बन्ध, शरीर र प्राणको सम्बन्ध। शरीर स्थिर, प्राण स्थिर हुन्छ, प्राण स्थिर त मन स्थिर हुन्छ, मन स्थिर त चित्त स्थिर हुन्छ। यो यसको तारतम्य त्यसरी बनेको छ। त प्राणायामको लक्ष्य चित्त स्थिर गर्नु हो, आसनको लक्ष्य दृढ सङ्कल्प हुनु हो। तब योगो भवति दुःखः, तब योग दुःखों को, क्लेशों को, कष्टको हरण गर्नेवाला, नाश गर्नेवाला हुन्छ। तब चित्तमा प्रत्याहार गर्ने क्षमता उत्पन्न हुन्छ। प्रत्याहार भनेको मनमा उठ्ने तमाम प्रकारको कुसंस्कारी वृत्ति, नकारात्मक वृत्ति, त्यसलाई चित्तबाट हैट भनेर हटाएर धारणीय जो हामीले चित्तमा धारण गर्नुपर्ने वृत्ति हो, उसमा आफूलाई टिकाउनुको नाम प्रत्याहार हो। मन हो, मनुष्यको मन विकारै विकारले भरिएको छ। घर आँगनमा कसियार अहिले बढाएर अहिले भरिहाल्छ। घरधनीले निरन्तर बिहान पनि बेलुका पनि कुचो लगाइरहनुपर्छ, तब घर स्वच्छ हुन्छ। त्यसै गरी मनुष्यको वृत्तिमा, विचारमा कुवृत्ति कुविचार उत्पन्न भइरहनु यो प्राकृतिक गुण हो, हैरानी हुनेवाले कुरा छैन यसमा। तर विवेकी मनुष्यले निरन्तर आफ्नो वृत्तिको सफाई गरिरहनुपर्छ। त्यो केबाट हुन्छ? त्यो विचारबाट हुन्छ। त्यो विचार कहाँबाट उत्पन्न हुन्छ? त्यो सत्सङ्गबाट उत्पन्न हुन्छ। श्रोत्रिय ब्रह्मनिष्ठ शास्त्र तथा समाज, साधना र ईश्वर अनुभूतिको मार्गमा दृढ हिँडेका निष्पक्ष योगीजनबाट जो सत्सङ्ग हामीले पाउँछौँ, त्यसले हाम्रो चित्तको एक एक अपरेसन हुन्छ, मनको एक एक अपरेसन हुन्छ। हाम्रो दैनिक नित्य व्यवहारभित्र उनको दृष्टि हुन्छ। उनले ती साना साना कुराहरूमा ठुङ्गिदिन्छन्, जसले गर्दाखेरि व्यक्तिमा सावधानी रहने वृत्ति उत्पन्न हुन्छ। तो वर्तमान जो स्थिति छ यसमा हाम्रो प्राण चञ्चल छ, मन चञ्चल छ। मान्छे भए नभएको इच्छा गर्छ, सङ्कल्प गर्छ, कामनै कामना भरिएको छ। कामनाको पूर्ति हुने कोही पुरुषार्थ छैन।
अरू हुन पनि सक्दैन। त कामात् जायते क्रोध, अनि हर समय क्रोध, अक्रोधले बुद्धिनाश गरिहाल्छ। क्रोध उदय हुने बित्तिकै चित्तमा बादल छाइहाल्छ निष्पट्ट, अनि क्रोधात बुद्धि विनश्यति। बुद्धिको नाश भएको व्यक्ति हेर्दा मानव आकार हो, उसको जीवन एक पागलपन मात्रै हो। त यस्तो अवस्थामा योग धारण हुन सक्दैन। योग ज्ञान ब्रह्मको ईश्वरको निर्गुण चिन्तन त्यो त कल्पनै गर्न सकिँदैन, किनकि त्यसको लागि साधन चतुष्टय वा षड सम्पत्ति युक्त हुनु पर्यो। समदम विवेक विरति आदि साधन चतुष्टय आदि षड सम्पत्तिले युक्त जब व्यक्ति हुन्छ तब ज्ञानको धारणा हुन सक्छ। भक्तिको लागि मन अत्यन्त शुद्ध हुनु पर्यो। विषयी मन, वासनाले भरिएको मन, तमगुणी मनमा भक्ति हुन सक्दैन। यो तीनौं अवस्था आज हाम्रो छैन। त कल्याण कसरी हुने, यो बृहद छलफल र ऋषिमुनिहरूले ठुलो चिन्ता गरे। अनि एकमात्र उपाय, अन्तिम उपाय, शाश्वत उपाय र सिद्धोपाय, एकमात्र उपाय शेष रहन्छ, त्यो सिद्धोपाय। मनुष्य आज कमजोर छ। यहाँबाट हिँडेर हिजो हाम्रो बाबुबाजेहरू काठमाडौँ 2 दिनमा पुग्थे, अहिले हामी गाडीमा पुग्दा थकाइमा हैरान हुन्छौँ र प्लेन खोज्छौँ, यति कमजोर भइसक्यौँ। युग अनुसारको परमात्माले जीवको कल्याणको पनि व्यवस्था गरेको छ। युग अनुसार सत्य द्वापर त्रेता युगमा गरिने साधन यज्ञ अनुष्ठान यो पुरुषार्थ प्रधान छ, द्रव्य प्रधान छ, तर सँगसँगै भक्ति अनिवार्य छ।